नेपाली काँग्रेसको गत फागुनमा सम्पन्न महासमितिको बैठकमा बहुसंख्यक सदस्यले पार्टीले हिन्दू राष्ट्रको एजेन्डा बोक्नुपर्ने पक्षमा हस्ताक्षर गरेका थिए। महासमितिको बैठकमा पार्टीले औपचारिक रूपमा हिन्दू राष्ट्रको एजेन्डालाई अघि नसारे पनि केही नेताहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने र त्यसको एजेन्डा काँग्रेसले बोक्नुपर्ने अभियान चलाएका थिए। महासमितिको बैठकमा उपस्थित 2300 सदस्यमध्ये 1200 जना भन्दा बढी सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर गरेका थिए। महासमितिबाट पारित भएका विषय र बैठकमा उठेका विषयलाई केन्द्रीय समितिको बैठक मार्फत अनुमोदन गर्ने भनिएको थियो। तर महासमिति बैठक सम्पन्न भएको 5 महिना बितिसक्दा पनि काँग्रेसले बैठकमा उठेका र निर्णय भएका विषयहरूलाई अनुमोदन गर्न सकेको छैन।
नेपाली काँग्रेसको महासमितिको बैठक भएको यतिका समय भइसक्यो। महासमितिको बैठकका एजेन्डाहरूलाई केन्द्रीय कार्य समिति बैठकले अन्तिम रूप दिने भनिएको ती कुरा अहिलेसम्म आएको छैन। केन्द्रीय कार्य समिति अहिलेसम्म अरू एजेन्डा केन्द्रीय समिति बैठक बस्यो भने अरू कुराहरूमा भने पदाधिकारी अथवा कार्य सम्पादन समितिको बैठक बस्ने, महासमितिको बैठकको निर्णयलाई आधिकारिक रूपमा पार्टीले पास गरेर केन्द्रीय कार्य समितिले अहिलेसम्म सार्वजनिक गरेको छैन। त्यो दुःखदायी पक्ष, यो कार्य नहुनु।
नेपाली काँग्रेसभित्र पछिल्लो समय हिन्दू राष्ट्रको माग गर्नेहरूको संख्यामा वृद्धि आएको छ। सभापति शेरबहादुर देउवा आफैले पनि धर्मका विषयमा छलफल गर्न सकिने अभिव्यक्ति दिएपछि यो संख्यामा वृद्धि आएको कतिपयको भनाइ छ। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले पनि हिन्दू राष्ट्रलाई मौन समर्थन गरेका छन्। त्यसबाहेक शशाङ्क कोइराला सहित 28 केन्द्रीय सदस्यले त खुलेरै हिन्दू राष्ट्रको पक्षमा शनाखत गरेका थिए। नेपाललाई दुई दलीय प्रणालीमा लैजाने गरी सुरु भएको अभ्यास 2 वर्षपछि हुन लागेको नेपाली काँग्रेसको 15औं महाधिवेशन र छिमेकी राष्ट्र भारतको प्रभावले नेपाली काँग्रेसभित्र हिन्दू राष्ट्र पुनर्स्थापनाको मात्रै होइन, सङ्घीयता खारेजी र सांस्कृतिक राजाको मुद्दा पनि उठ्न थालेको छ।
एउटा स्पेस दिँदा के फरक पर्छ, के हुन्छ, कुन छ अहिले ठिक छन् र को ठिक छन् र अहिलेका नेताहरू? के हामीले राज संस्थालाई हटाउनु पर्ने? एउटा संस्था हो नि, उसले एउटा सेरिमोनियल काम गर्ने, एउटा हाम्रो संस्कृतिलाई बचाउने, हाम्रो विभिन्न हाम्रो कति कल्चर छ, कति भाषाहरू छन्, कति वेशभूषाहरू छन्, हाम्रो कति विभिन्न ल्याङ्ग्वेजेस, विभिन्न कल्चर भनौँ न, एकदमै धेरै छ नि नेपालमा त। हो, त्यो सबै बचाउने काम त राज संस्थाले गर्न सक्छ। राज संस्थालाई त्यो पार्ट हेर्न दिए हुन्छ, कल्चरल किङ बनाए हुन्छ।
धर्मको मात्रै होइन, सङ्घीयता, समानुपातिक समावेशी र निर्वाचन प्रणालीका विषयमा पनि औपचारिक छलफल गर्नुपर्ने दबाव काँग्रेसभित्र उठ्न थालेको छ। यद्यपि राजनीतिक स्थिरतालाई समानुपातिक समावेशिताको मर्म मर्न नदिने गरी निर्वाचन प्रणालीका बारेमा छलफल गर्न सकिने भए पनि संविधानका मूल मर्ममाथि भने प्रश्न गर्न नहुने काँग्रेसको अर्को खेमाको भनाइ छ। नेपाली काँग्रेसकी अगुवाईमा भएको दोस्रो जनआन्दोलन र काँग्रेसको नेतृत्वमा संविधान बनेको भन्दै संविधानलाई अक्षरशः कार्यान्वयन गर्ने आफूहरूको धर्म भएको उनीहरू बताउँछन्। जनताको ठूलो योगदान र बलिदानले आएको परिवर्तनलाई उल्ट्याउन नसकिने उनीहरूको भनाइ छ। यद्यपि जबरजस्ती संविधानको मर्ममाथि प्रश्न उठाउँदै पश्चगमनको बाटोमा जान खोजे त्यसले पार्टीलाई विभाजन गर्न सक्ने कतिपयको भनाइ छ।